उज्यालो नेपाल राष्ट्रघाती 100% होइन, तर एमसिसी जुन छ नि, they support MCC के। त्यो कारण चाहिँ एमसिसी 100% राष्ट्रको फेभरको होइन नि त भयो। एक वर्षका लागि एमसिसीलाई ट्याक्स फ्री बनाइदिएछ। एमसिसी चाहिँ one of the biggest corruption cartelling racket हो नि त। त्यस कारण how can he say that उसले चाहिँ उसलाई सपोर्ट गर्छ, because उहाँ त एमसिसीको विरोधमा उठ्नु भएको छ सुरुदेखि। र आज जसले चाहिँ एमसिसी सपोर्ट गरेर हिँड्नु भएको छ, नेपालको सबै political party, not one Kulman Ghising, but everyone is in support, every political party. र उहाँको त्यो चाहिँ चित्त दुखाइ भन्नुपर्छ है, because उहाँसँग त उहाँले भेट्नु भएको छ, कुरा गर्नुभएको छ, पार्टीसँगै खोल्नु भएको छ, त्यो कारण चाहिँ उहाँलाई त्यो चित्त दुखेर बोल्नु भएको। He is not only the person, त्यो चाहिँ 100% हो, उहाँ नै होइन the decision maker, तर he is part of that भनेर मात्रै उहाँको चित्त दुखायो। उहाँ त एमडी हुनुहुन्थ्यो नि त नेपाल टेलिकम बोर्डको, त्यस कारण he had to sign होइन। तर एक्चुली यो कन्ट्रीको जुन लिडर्सहरू हुन्छ नि, उहाँहरूको डिसिसनबाट चाहिँ आउने हो। म यहाँ एउटा चिज के भन्न चाहन्छु, हर्क साम्पाङजी आज उहाँको 10-15 वर्षको जुन लडाइँ छ नि, उहाँ विभेद के अरे यो करप्सनको विरोधको हो नि त। उज्यालो नेपाल राष्ट्रघाती 100% होइन, तर एमसिसी जुन छ नि, they support MCC के। त्यो कारण चाहिँ एमसिसी 100% राष्ट्रको फेभरको होइन नि त भयो, because जहाँ चाहिँ एउटा कानुन तपाईँलाई थाहा छ कि छैन, मिडिया should know. जब यो संविधानबाट पारित भयो यो फेरि यस्तो मामुली होइन नि त यो कन्ट्र्याक्ट, यो त संविधान यो के अरे क्याबिनेटबाट डिसिसन भएको हो नि त। क्याबिनेट डिसिसन गरेको कि नेपालको ल छ नि, त्यो कानुन ऊमाथि लागू हुँदैन। कुनै पनि समस्या आयो भने पनि Nepal law will not decide भनेपछि तपाईँ आफै एउटा भन्नुहोस्, एउटा नेपाली नागरिक भएर विदेशी investor, they investing company है, इन्भेस्टर्सहरू उनीहरू आउनुहुन्छ हाम्रो देशमा, उहाँले जे पनि गर्नुहुन्छ, त्यहाँनिर सपोजिङ समस्याहरू आयो भने हाम्रो नेपालले क्यानट मेक एनी डिसिसन, उनीहरूलाई कुनै पनिसमेन्टहरू या पेनल्टीहरू लगाउनै सक्नुहुन्न। र अहिले भर्खर पनि 3 विक्स ब्याक यो इन्टरिम गभर्मेन्टले के गरे थाहा छ तपाईँलाई? के गरे थाहा छ? एक वर्षका लागि एमसिसीलाई ट्याक्स फ्री बनाइदिएछ।